चिकनहरू हो भने त हामी त।
ल अब हामी चाहिँ हिँडेको मङमाया, साह्रो हामीलाई अल्झायो।
आज हामी जाने जाने भनेको छ।
अहिले भरे भेटेर भन्छौँ क्या। यो बारले साह्रो मजाले उयो गरेको छ है।
अनि यो नभए त अस्ति एक्सिडेन्ट हुन्थ्यो नि उयो।
हो र?
मामाहरू झन्डै बाइकमा।
ए, बट सो पनि गरिदिएको छ नि है।
हजुर।
उयोहरू छ, हालिदियो ल। छिटो छ ल। यहाँबाट चाहिँ अब हामी मङमाया ओह्रालो लागेको, बडा मङमाया, जहाँ चाहिँ स्विमिङ पुल छ अरे भनेर सुनेको मात्रै। र हाम्रो गाउँठाउँमा पनि यस्तो खालको चिजहरू प्रोभाइड भएको छ होइन, त्यसले गर्दा राम्रो हुन्छ। अनि यो चाहिँ पेसोक ओह्रालो हामी जाँदैछौँ। सायद यो तकलिङ हुन पर्छ, यो तकलिङ कति जस्तो लागेका छौँ। हामी जाँदैछौँ नाच यसरी बातचित मार्दै, यसरी दुःख सुखको कुरोहरू गर्दै। र हाम्रो इलाकामा पनि यस्तै कङ्क्रिटका घरहरू बनिएको रहेछ, राम्रो प्रगति उन्नति भइरहेको छ। र सबैभन्दा प्रमुख चाहिँ अब के हो भनेदेखिलाई बाटो, बाटो चाहिँ मेन कुरो हो, बाटो बनिनुपर्छ। यसरी बाटो बन्यो भनेदेखिलाई चाहिँ सबैजनाले यसको सदुपयोग गर्न सक्छ। के मजाको घर है छेउमा दामीसँगको। अनि यसरी बाटोले गर्दा फाइदा, यहाँ योनिर कफी या चियाहरू पिउन सक्नुहुन्छ। हेर्नु नै रमिता लाग्दो ठाउँ कति मजाको है। हेऱ्यो भने लाग्ने ऊ पारि देख्दै गरेको पेसोक। आज दिन अलिक मजाले खुलेको छ। यसरी दुःख गरेका छन् उहाँहरूले टर्निङ उसलाई होइन, यहाँबाट कति राम्रो दृश्यहरू देखिन्छ। र अब हामी चाहिँ तकलिङतर्फ प्रवेश गऱ्यौँ। तकलिङ काटेपछि चाहिँ बडा मङमाया आइपुग्छ। र यसरी ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो, सललललल राम्रो सडक, चिल्लो सडकमा हामी जाँदैछौँ। यस्तो प्रकारको बाटो पनि मजाको। यस्तो सुख सुविधा छ भनेदेखि सबैले प्रगति गर्छ नि त। त्यहाँ के के छ अहिले देख्नुहुनेछ। जान्यो भनेदेखिलाई चाहिँ यिनै यस हाम्रै पहाडलाई मा विकास भयो भनेदेखिलाई सबैले सदुपयोग, मतलब सबैजना स्वरोजगारी हुनसक्छ होइन, बेरोजगारी हुँदैन, आत्मस्वावलम्बी हुनसक्छ। पारि देखेको गार्लाङ, तल देखेको बडा मङमाया, मङमाया देख्दैछ। यस्तोसँगले हामी लाग्दैछौँ, यस्तोसँगले हामी जाँदैछौँ। यो चट्टानहरू हेर्नु न कस्तो यसरी ढुङ्गाहरू खोपेर पनि बनाइएको सडक होइन।
गार्लाङ, ए हो गार्लाङ होइन, यो मङमाया नै हुनसक्छ। ए गार्लाङ भन्दा पनि यो उयो होला हौ, छोटो मङमायाहरू। र यसरी ओह्रालै ओह्रालो मजाको वरिपरि सडक, नागबेली सडक, कहीँ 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 घुमेको होइन। यस्तो सडकको आफ्नै विशेषता छ। तर यहाँनिर छेउमा चाहिँ प्यारापेटहरू लगाउँदाखेरि चाहिँ अलिक सोधिन्थ्यो है। र यसरी छेउको रुखहरू हेर्नु न, कति दामी सो गरे, कति राम्रो देखेको। ल अब हामी तकलिङ प्रवेश गऱ्यौँ है, तकलिङ प्रवेश गऱ्यौँ। अब मङमाया होला सायद यो बाटो। हामी मङमायातिर प्रस्थान गर्दैछौँ। पछाडि बहिनीले गीत गाउँदैछन्, बात गर्दैछन्। छेउमा हेर्नु न बाँसको घर, दोकान, बाँसको दोकान कतिले बनाउनु पर्छ भन्ने छैन नि होइन। बाँसहरूको बनायो भने चाहिँ टक्क परेको आलु भुजा मिमी चिया राख्यो भने पनि भइहाल्छ। हेर्नु, ए होइन, तकलिङै रहेछौँ हामी। यो तेर्सो बाटो कति मजाको छ हेर्नु त हौ। यहाँनिरको घर छ नि, ऊ हेर्नु बाँसको घर, ऊ काठको। यसरी बनाएको दोकानहरू पनि राख्यो भने कति राम्रो हुन्छ बाटोको छेउछाउतिर नि। हामी त ठुल्ठुलो बिल्डिङहरू बनाएर दोकानहरू राख्छ नि त। जङ्गलहरू बिचमा दोकान यसरी राख्दाखेरि कति मजाको देख्छ। यो चट्टान हेर्नु न, यो ढुङ्गा कत्रो ठुलो छ, यो ढुङ्गा कोपेर बनाएको बाटो। र यसरी हामी ओह्रालै ओह्रालो लाग्दैछौँ। अहिले हामी तकलिङमै रहेछौँ। ल, तकलिङको बस्ती हो एउटा। सुन्दर सुन्दर घरहरू, होमस्टेहरू हेर्नु न, कति मजाको रुखहरू, छेउको रुखहरूले कस्तो राम्रो देखेको नि, हराभराहरूले। ल अब चाहिँ हामी बडा मङमाया प्रवेश गर्यौँ। उकालो गयो भने चाहिँ तकलिङ रम्फूको घरतिर। अब हामी चाहिँ बडा मङमाया प्रवेश गर्दैछौँ र हामीले सोचेको ठाउँमा आइपुगेका छौँ। यही नै होला सायद हामी आउनुपर्ने हाम्रो गन्तव्य आजको। अनि यहाँ बडा मङमायाको सब्जी चाहिँ एकदम फेमस हो नि त, विशेष गरेर सिमी एकदमै राम्रो फल्छ है। सिमी चाहिँ यहाँको प्रख्यात। हेर्नुहोस् त सिमी हो, सिटामा गइसक्यो, कति मजाले लगाएको। यहाँ होमस्टे पनि छ, कृषिको लागि पनि एकदमै राम्रो ठाउँ हो नि त मङमाया, बडा मङमाया।
के दामी हो है।
हेर्नुहोस् त खेतबारीहरू, धानबारीहरू। यहाँ पहिला कस्तो राम्रो सिमी हुन्थ्यो, विशेष त घिउ बढीको समयमा।
कोपीको टाइम थियो त्यति बेला।
अहिले
बडा मङमाया।
हामीले फेसबुकबाट हेर्दा र अब हामी सोचेको ठाउँमा आइपुगेका छौँ।
यहाँनिरै। ऊ यहाँनिर उकालो।
लु खेल तिमीहरू अब कति के खेल्छ।
हेर्नु न खेतबारी सिमीहरू, लह लह।
कुन छ त?
यही नै हो हामी आएको चाहिँ स्विमिङ पुल। र हामी प्रवेश गऱ्यौँ
स्विमिङ पुल। होला नि त घाँटी त।
हुन्छ ल।
योभित्र। र
ल यहाँ खेल्छ अरे हौ।
हेर्नुहोस् है,
स्विमिङ पुल।
अलि छैन त भनेर माऱ्यो नि।
हामी चाहिँ अब यहाँनिर प्रवेश गऱ्यौँ।
हो, मान्छे त छैन जो।
यहाँ मुनि चाहिँ स्विमिङ पुल छ।
अन्त उयो ऐनामा आफ्नै गाडी देखेको घर न
प्रवेश गरेको 200 रुपियाँ रहेछ। अनि कस्ट्युम ल्याउनु भएको छैन भने चाहिँ कस्ट्युमको 50 रुपियाँ।
मेरो घरको ऐनामा।
ल हामी आइपुग्यौँ है त।
ल अब चाहिँ हामी यहाँ स्विमिङ गरिसक्यौँ हो। स्विमिङको भिडियो यहाँनिर छ हाम्रो गुरुजी। यहाँ मजा आयो, फर्स्ट टाइम खेलेको हामी त। अब आपबड्डे जाउँ ल उइला भनेर, पर्दैन भनेर ल लान्छु भनेको छ नि त। मन त पाएको भन्दा आपबड्डे यहाँनिर खाँदैछु। कस्तो डरलाग्दो स्विमिङ खेल्दा रहेछ। आम्मामा, सबभन्दा बेस्ट। आजै चाल पाएको सबभन्दा दामी खेल्ने चाहिँ वहीँ हुँदो रहेछ हो। यहाँनिर झारपुरी बनाउँदैछ। इस आम्मा, जिब्रोभरि र यहाँ पानी आएर केही छैन काँक्रा देखेर। बोक्रा त फ्याँक्नु न हौ त्यो उयसको। ल्याउनु। अलिक हाल नि चाट। ओ आइज न काँक्रा खानु। चाट हाल। चाट मसला हालेको चाहिँ आम्मामा रब रोल्यो भने जस्तो है।
हात धुनु पर्यो। खुर्सानी नहाल्नु।
चोट।
के खोर्सानी?
खै चाट मसला?
उतै छ।
हालिदेऊ न। एकछिन हात पखाल्नु मन पऱ्यो मलाई।
नुन ल्याएन है हामीले।
ला।
जलजिरामा हुन्छ त।
कुराहरू बिर्सिन्छ हामी है।
जलजिरामा हुन्छ हौ।
हात पखाल्नु।
अरे।
त्यसरी पखाल्नु पनि पुरा पोल्यो नि त्यो उयसले काँक्राले भए।
नुन चाहिँ हुनुपर्थ्यो है।
छ त नुन, जलजिरामा हुन्छ त।
लिन खाँदैछ।
गरमको दबाई।
यता खुवा त।
एक्लै बस्नुहुन्छ आन्टी तपाईँ दिउँसो?
आयो।
होइन, घर तपाईँको उयोहरू चाहिँ
चाट मसला।
दबाई बेलुका चाहिँ सुत्नु जानुहुन्छ होला नि त घर।
चाट मसलासँग।
ए।
यहाँ ऊ झारमुरी।
ए होइन, म त तपाईँको घरै पो।
तपाईँहरू पनि मनोरञ्जन गर्नु छ भने आउनु पर पेसोक। पेसोक देख्दैछ है। मजाको जग्गा, दामी। कहिले आउनुहोस् तपाईँहरू पनि, स्विमिङ गर्नुहोस्। इन्टरटेनमेन्टको लागि टाढो जानु पर्दैन नि, दिल्ली, बम्बई, कलकत्ता, बाहिर देश होइन, यति नै काफी छ। ओ पर सिमीहरू है, मजाको। अब यहाँ भन्नुपर्दा चाहिँ मङमायाका हाम्रा मेम्बर सुरेखा छेत्रीज्यूको घर, हाम्रो समिति चेयरम्यान सुरज सरको गाउँ माथि आएर सायद यो पेसोक होला, माथि देखेको छ पेसोक। हुन त हामी यो ठाउँमा आइबस्ने सुनिरहेको नाम बडा मङमाया मकै त्यत्रो भएछ। यहाँको सिमी हो, यहाँ खेतीपाती हुन्छ प्रशस्त मात्रामा। यो देख्दै गरेको चाहिँ पेसोक, के त मजाको गाडीहरू जाँदो रहेछ हेर्नु, सिक्किम कालिम्पोङहरू जाँदै गरेको गाडीहरू ऊ पर देख्नुहुँदैछ नि है। पेसोक चियाबारी। तल देख्दै गरेको छ, कहाँ कुन जग्गा रहेछ हौ, नयाँ जग्गा। पेसोकको मुनि मुनि एउटा खोलेको रहेछ बाटो, कहाँ जाने बाटो यो चाहिँ फेरि? ल यस्तो छ यहाँनिर हाम्रो बहिनीले झारमुरी बनाउँदैछ। के राम्रो बाँस हौ, हेर्नु न बाँस के मजाको। हामी यस्तो सकेर निस्क्यौँ अब। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् है। अब यहाँबाट टक्क यहाँनिर तपाईँले यताबाट जाउँ न, यताबाट।
अब चाहिँ हामी जाने बेला भयो। लु, बाई बाई।
जाने बेला भयो अरे। सपुत मूल्य पाउनु हुँदो रहेछ यहाँनिर।
लु, बस्नुहोस् ल तपाईँलाई।
माथि जानुपर्छ हौ।
माथि?
आऊ है सुस्मिता। हजुर हजुर। कोही बेला बस्ने गरी आउनुपर्छ। ल यता हेर त दुईजनाले। हो स्याबास, एकछिन हामी घुम्नु गएको, यहाँनिर हामीलाई घुम्नुहुन्छ। आऊ न। औ
कहाँ छ हौ माछा चाहिँ?
तपाईँहरूले आफ्नो रोजीरोटी त पाएको छ नि त कमसेकम। हेर यत्रो जग्गा स्याहार गर्ने मान्छे छैन रहेछ।
फुलहरू हेर्नु नि।
त्यही त। कस्तो र
एजिलिया। ए होइन, यसलाई त
क्यामेलिया हो।
क्यामेलिया, क्यामेलिया।
हेर आम्मामा, गार्डन बनाउनु मजाको रहेछ नि हौ तपाईँहरूको त।
पहिला त अङ्कल हुँदा त कस्तो मान्छे लाएर कहाँ कहाँबाट मान्छेहरू ल्याएर गर्नुहुन्थ्यो।
ए हजुर।
अङ्कल बितिहाल्नुभयो।
ए
तपाईँहरूकै हो आन्टी?
हजुर।
यो सबै तपाईँहरूकै
बस्तीमा त हो नि। हेर यस्तो राम्रो जग्गा छ यसको। ए हो, इङ्ग्लिस स्कुल, इङ्ग्लिस स्कुल है?
English school.
ए कुन हो नाम चाहिँ?
New Horizon.
ए न्यू होराइजन। ए ओ निकै पो रहेछ त नानीहरू।
English school. 60 जना छ।
ए कुन क्लाससम्म छ? 60? आमामा, बस्तीमा त यतिको त भएको नि त हौ अन्त।
ए, यहाँ चाहिँ अन्त कसले चलाउँछ अरूहरू?
छ नि छोरा, अहिले सिलगढी गएको छ, बिमार भयो।
ए हजुर, आउँछ गेस्टहरू? यो होमस्टे रहेछ उहाँको। नाम चाहिँ के हो? नाम?
Darjeeling Blossom Eco Tourism.
ए, Darjeeling Blossom Eco Tourism रहेछ। यहाँनिर होमस्टेहरू नै छ, तपाईँहरू बस्नु पनि सक्नुहुने रहेछ। एकछिन जाउँ न, स्कुल पनि रहेछ उहाँको, हाम्रो बडीको। के राम्रो हेर्नु त लु। त्यहाँ त हाम्रो मान्छेहरू नि बिचरा काम गर्ने मान्छे छैन भन्नुहुन्छ त, दुःख लाग्दो चाहिँ त्यहाँ छ। हेर्नु न कति मजाको। ल आउनुहोस् तपाईँहरू पनि, अहिले म सोध्छु तपाईँहरूलाई कति वर्ष स्कुल अरे उहाँको। आउन, यहाँ रहेछ, यहाँ स्कुल रहेछ हो। यहाँनिर हेर्नु त।
हिजो बिहानमै थिएँ नि यहाँ रुममा।
ए।
आज बिहान त गएको।
ए हो, ए के दामी प्लान्ट हो। ए फोटो सेसन सुरु भइगयो। ए हाम्रो सुस्मिताको मजाको रहेछ हेर्नु त। र वान नाइटको चाहिँ कति हुन्छ?
रुमको 2000।
हजुर।
खानाको 800।
800, 2800 पर हेड 800।
प्लेट।
प्लेट ए 800।
होइन, दिनभरिको।
ए ब्रेकफास्ट।
ब्रेकफास्ट, लन्च, बेलुका स्न्याक्स 5 बजी, राति अब डिनर।
ए।
800।
800 भनेपछि
माछा, भात, मासु, अन्डा सबै पाउँछ, स्न्याक्सहरू, मिठाई सिठाई सबै।
ए लगभग 3000 भनौँ न वान नाइटको।
हजुर। हजुर।
हँ दामी।
भयो ऊ।
आज हामी चाहिँ रब्रो भन्छ होइन, उहाँको सानै बनाउँदै गरेको चिजमा आइसकेका छौँ।
भित्र आउनु।
हेर नि, हेर।
यहीँ घुमाइदिन्छु ल।
हँ?
यहाँ अब होमस्टेहरू अब त्यहाँ यसो।
ल, ल, यहीँ फाइनली अहिले हामी रब्रोको सानो उयसमा आएको छ। कस्तो लागेको छ हौ यता नाना? सुनिरहेको, देखिरहेको है।
फोनमा मात्रै देखेको थिएँ, आज त पक्कै आइपुग्यौँ हामी रब्रोको घरमा, जग्गामा।
हाम्रो यहाँ जितेन भाइले जसरी भए पनि ल्याइदियो है। लाइभ हालिदिन्छु ल अहिले। लाइभ हालिदिन्छु ल। ल, हामी यहाँ ढुङ्गाको हो। कस्तो मजा आयो?
उयो ओरिजिनल।
मजाको छ नि यो जग्गा है। फाइनली हामी जग्गामा आइसकेका छौँ। ल, अहिले रब्रो चाहिँ अहिले यता जानुभएको छ घुम्नु। नानीहरूले पनि आउँछु भन्दैछ, आधी घन्टा बाद उहाँलाई पर्खन्छौँ। र हाम्रो मान्छेहरूले बनाएको यो माइनोरिटी चाहिँ एकदमै राम्रो हो नि त। हाम्रो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ होइन, हेल्प गर्नुपर्छ। उहाँहरूको प्रयासले चाहिँ यो चाहिँ मान्नुपर्छ। दिएको छ है। चिया खाँदैछौँ अहिले हामी रब्रोको घरमा छौँ। लाइभ भिडियो त हेरिहाल्नुहुन्छ तपाईँले मेरोमा, हेर्नुभयो कि? ल, बल्ल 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 तपाईँहरू पनि आउनुहोस् मजाले है। बेलुका चाहिँ मजाको हुँदो रहेछ है।
पिङ खेलेर आउँछौँ कि हामी। बिल गर्दै भन्नु न, बिल माग्दै।
एकछिन फोटो खिचाल्नु न।
होइन, उयो पिङ।
अब जाने।
ढिलो भयो नि त।
अब जानु।
5 बज्यो।
जाउँ न माथि एकछिन।
जाउँ नखेल।
पिङ खेल्नु जाउँ न।
खेलौँ न, खेलौँ बिचरा, बल्ल बल्ल।
कताबाट जानु? यताबाट। उहाँबाट हौ बाटो।
उहाँबाट जाँदा पनि हुन्छ त, परबाट।
ए, हुन्छ।
ल, रब्रोको हाम्रो यो कटेजमा आएका छौँ। अब हेरौँ के कस्तो हुन्छ। रब्रोसँग बातचित त भयो। यस्तो छ है, 5 बज्न लाग्यो। ऊ पर पिङ खेल्दैछ हाम्रो नानीहरू। मजाले खेल न छ्या। ल, यो ट्याङ्क क्याम्पिङ रहेछ नि सानो। मजाको कन्सेप्ट मन पऱ्यो, मजाको हेर रुखतिर बत्ती हो। हाम्रो जितेन गीत पनि गायौँ, बात पनि मार्यौँ। कटेजहरू यस्तो छ। ल, अब हाम्रो इन्डिङ भयो। मङमायाबाट सुरु गरेर हामी चाहिँ यहाँनिर के भन्छ, रब्रोको एउटा सानो उयसमा आएको छौँ। र यहाँ नानीहरू चाहिँ, भाइ बहिनीहरूले चाहिँ मजाले पिङ खेल्दैछु। ल।